तपाईहरुले आफ्नो फेसबुक अकाउन्टमा कन्टेन्ट मोनेटाइजेसन लिनको लागि तपाईहरुले आफ्नो इन्टरेस्ट सब्मिट गर्नुभएको थियो र तपाईहरुले आफ्नो इन्टरेस्ट सब्मिट गरिसकेपछि यस्तो अप्सन देखाइरहेको छ भने कति दिनमा तपाईहरुको फेसबुक अकाउन्टमा कन्टेन्ट मोनेटाइजेसन फेसबुकले दिन्छ, यस भिडियोमा म यस सम्बन्धी केही जानकारी दिएको छु। यदि तपाईहरु पनि यस सम्बन्धी केही जानकारी लिन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, स्वागत छ तपाईहरुलाई खुल्दुली टेकको यस भिडियोमा। फेसबुकको कन्टेन्ट मोनेटाइजेसन लिनको लागि तपाईहरुले आफ्नो इन्टरेस्ट सब्मिट गरिसकेपछि कति दिनमा तपाईहरुको फेसबुक अकाउन्टमा फेसबुकले कन्टेन्ट मोनेटाइजेसन दिन्छ यसको बारेमा विस्तृत रूपमा जानकारी दिनको लागि मैले आफ्नो फेसबुक एपमा जानुपर्ने हुन्छ। जस्ट म आफ्नो फेसबुक एपमा जान्छु।
तपाईहरु यहाँ देख्नु भइरहेको छ म आफ्नो फेसबुक एपमा आइसकेको छु। फेसबुक एपमा आइसकेपछि म यहाँ प्रोफाइलको अप्सनमा टच गरिदिन्छु। प्रोफाइलको अप्सनमा टच गरिसकेपछि अब म यहाँ प्रोफेसनल ड्यासबोर्डमा टच गरिदिन्छु।
प्रोफेसनल ड्यासबोर्डमा टच गरिसकेपछि अब म यहाँ मोनेटाइजेसनको अप्सनमा टच गरिदिन्छु। मोनेटाइजेसनको अप्सनमा टच गरिसकेपछि अब म यहाँ हल्का तल गएर कन्टेन्ट मोनेटाइजेसनको अप्सनमा टच गरिदिन्छु। कन्टेन्ट मोनेटाइजेसनको अप्सनमा टच गरिसकेपछि तपाईहरु यहाँ देख्नु भइरहेको छ म आफ्नो इन्टरेस्ट यहाँ सब्मिट गरिसकेको छु। तपाईहरु पनि यसरी आफ्नो इन्टरेस्ट सब्मिट गर्नुभएको छ भने कहिले तपाईहरुको फेसबुक अकाउन्टमा कन्टेन्ट मोनेटाइजेसन इनेबल हुन्छ यसको बारेमा म केही छोटो रूपमा जानकारी दिन गइरहेको छु। यहाँ भनिए अनुसार तपाईहरुको इन्टरेस्ट सबमिटेड भइसकेको छ र तपाई जब यसको लागि योग्य हुनुहुन्छ, तपाईको फेसबुक अकाउन्ट कन्टेन्ट मोनेटाइजेसनको लागि जब योग्य हुन्छ
त्यसपछि तपाईहरुलाई एउटा सूचना पठाइन्छ कि तपाईको फेसबुक अकाउन्ट कन्टेन्ट मोनेटाइजेसनको लागि योग्य भइसकेको छ।
र त्यसपछि तपाईहरुको फेसबुक अकाउन्टमा कन्टेन्ट मोनेटाइजेसन सेटअप गर्ने अप्सन आइहाल्छ। तर अहिले तपाईहरु व्हाइट लिस्टमा हुनुहुन्छ। तपाईहरु यहाँ तल देख्नु भइरहेको छ you are on the white लिस्टको तल तपाईहरु यहाँ देख्नु भइरहेको छ। तपाईहरु व्हाइट लिस्टमा भए पनि तपाईहरुको फेसबुक अकाउन्टमा कन्टेन्ट मोनेटाइजेसनको सेटअप आउँछ भन्ने कुराको कुनै पनि ग्यारेन्टी हुँदैन। यो कुरा यहाँ स्पष्ट रूपमा लेखिएको छ। त्यही भएर तपाईहरु यदि आफ्नो फेसबुक अकाउन्टमा कन्टेन्ट मोनेटाइजेसनको सेटअप छिटै देख्न चाहनुहुन्छ भने तपाईहरुले कुनै पनि पोस्ट गर्नुहुन्छ भने फेसबुकमा त्यो पोस्ट फेसबुकको कुनै पनि कम्युनिटी गाइडलाइन्सको विरुद्धमा नहोस् र तपाईहरु आफ्नो फेसबुक अकाउन्टबाट तपाईहरु लाइभ बस्नुहुन्छ भने कन्टेन्ट मोनेटाइजेसनको सेटअप आउन सक्ने सम्भावना सबभन्दा बढी हुन्छ। तपाईहरुको फेसबुक अकाउन्टमा पनि यस्तो अप्सन देखाइसकेपछि कति दिनमा तपाईहरुको फेसबुक अकाउन्टमा कन्टेन्ट मोनेटाइजेसनको सेटअप आयो तल कमेन्ट गर्न नबिर्सनुहोला। यदि तपाईहरुलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो खुल्दुली टेक युट्युब च्यानललाई सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न नबिर्सनुहोला, ताकि जब हामी कुनै भिडियो अपलोड गर्छौँ त्यसको जानकारी सबभन्दा पहिले तपाईसम्म पुग्छ। हस् त आजको भिडियो यति नै। आउने सोमबार र बुधबार र शुक्रबार अर्को भिडियो लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।